यसलाई लिङ्ग काटेर हुन्छ, के गरेर हुन्छ, चरम यातना दिएर जसरी बालिकालाई मारिएको छ त्यसरी नै मारियोस्। र
मेरो छोरी हत्या गर्ने त्यसलाई पनि हत्या गर्नुपर्छ, हत्या दिनैपर्छ, हत्या होइन भने मेरो छोरी जस्तो थियो त्यस्तै निकाल्नुपर्छ।
त्यसलाई पनि
मेरो आकृति मार्नै पर्छ,
त्यसलाई मार्नै पर्छ, मार्नै पर्छ।
तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ भारी नबोक्नु, तपाईँ खेतला नजानु, पानी हुन्थ्यो मलाई एक 5 लिटर पानी बोक्नु दिनुहुन्थेन। म थियो जहाँ अब यसरी गर्नुपर्छ बुवा, बुवा अब त्यस्तो पीडित नगर्नु, म थाम्छु भन्ने उसले गरेको थियो।
भने राष्ट्रपति पनि महिला भएका बेलामा यसरी बलात्कृत भएर महिला नै मर्नुपर्ने अवस्था नेपालमा नआओस्। फेरि फेरि आएर कानुनले यस सुँगुर बनाएर जेलमा राख्ने काम नगरियोस्। सरकारले दाल भात दिएर त्यसलाई त्यहाँ राख्ने काम गर्ने काम छैन। सरकारले सिधै फाँसीको।
हेर्नुहोस् भाइ, हेर्नुहोस्, अहिले रोइरहेको छ, किनभने उसको आँसुलाई हेरेर मेरो पनि
छोरा मान्छेका अनुहारमा हामीले कसरी हेर्नु? ती राक्षस हुन् जस्तो लाग्छ हामीलाई। एउटाले गर्दाखेरि यतिसम्म ल्याएको छ राष्ट्रपति महिला भएका देशमा भने।
यस्तो कुनै कानुन बनाएको छैन भन्छ है नेपालमा। तर आजबाट हाम्रो जुन चाहिँ आकृतिको मृत्यु भयो त्यस पश्चात चाहिँ अपराधीलाई फाँसीको सजाय हुन जरुरी छ।
आकृतिलाई इलाममा मारेको छ, योभन्दा अगाडि पश्चिममा चाहिँ निर्मला पन्तलाई मारिएको थियो। तपाईँहरू के भन्न चाहनुहुन्छ, सरकारलाई कस्तो माग गर्न चाहनुहुन्छ, स्थानीय सरकारलाई? दर्शकवृन्द नमस्ते, आज हामी इलामको लक्ष्मीपुर सूर्योदय नगरपालिकामा गएका छौँ। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 13 लक्ष्मीपुर पोखरीमा यस्तो चाहिँ विभत्स घटना घटेको छ। एकजना सानी बालिकालाई आकृति राई जो 17 वर्ष मात्रै पुग्दै थिइन्, 16 लागेर 17 पुग्दै थिइन्, उनलाई चाहिँ जबरजस्ती बलात्कार गरेर चाहिँ एउटा राक्षस जस्तो स्वभाव भएको चाहिँ रोशन राईले चाहिँ हत्या गरेको छ, विभत्स हत्या गरेको छ। ढुङ्गाले किचै किचै अनुहारमा किचै किचै चाहिँ मारेको छ। बलात्कार गरिसकेपछि पनि उसले मारेर चाहिँ यो अमृतसर गाडीमा चाहिँ उसले चाहिँ दबाएको छ। त्यो राक्षसलाई पक्रिन त सफल भएको छ। कडाभन्दा कडा नेपाल सरकारले चाहिँ त्यो राक्षसलाई कारवाही गरोस्। हाम्रो पावरफुल न्युज युट्युब च्यानल तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सम्बन्धित निकायसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो गरिब परिवारको आकृति राईको यो घर परिवारमा तपाईँहरूले पनि सकेको सहयोग गर्नुहोला। देशको चाहिँ घर परिवारसँग, समाजमा रहेका बुद्धिजीवीसँग, स्थानीय सरकारसँग गरेको यो कुराकानी अहिलेको बसाइमा हामी राख्न चाहन्छौँ।
मेरो छोरी हत्या गर्ने त्यसलाई पनि हत्या गर्नुपर्छ, हत्या दिनैपर्छ, हत्या
त्यसलाई पनि मार्नै
मार्नै पर्छ। होइन भने मेरो छोरी जस्तो थियो त्यस्तै निकाल्नुपर्छ। मेरो आकृति मार्नै पर्छ,
त्यसलाई मार्नै पर्छ, मार्नै पर्छ।
बुवालाई जति भए पनि बुवालाई ज्ञान दिन्थ्यो, बुवालाई भनेको जति पनि ज्ञान बुद्धि। बुवा अब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ भारी नबोक्नु, तपाईँ खेतला नजानु, पानी हुन्थ्यो मलाई एक 5 लिटर पानी बोक्नु दिनुहुन्थेन। म सक्दैन, छोरीले भ्याउँदैन, म अलिकति ल्याउँछु, खाना बनाउनु भन्थ्यो। मेरो व्यवहार उसले नै थामेको थियो। जहाँ अब यसरी गर्नुपर्छ बुवा, बुवा अब त्यस्तो पीडित नगर्नु, म थाम्छु भन्ने उसले गरेको थियो। हिक्मत कसे।
नमस्कार, म शारदा आचार्य, ज्योति माविको शिक्षिका, कक्षा 1 देखि पढाएको। हाम्रो अबोध बालिकालाई मारिएको छ, त्यसलाई चाहिँ महिला न्यायाधीश भएर महिलाले न्याय दिनुपर्छ अनि त्यसले न्याय पाउनुपर्छ। अपराधीलाई यहाँ ल्याउने होइन, त्यसलाई लिङ्ग काटेर हुन्छ, के गरेर हुन्छ, चरम यातना दिएर जसरी बालिकालाई मारिएको छ त्यसरी नै मारियोस् र यहाँ ल्याएर चाहिँ गाउँमा झाडा नछोडियोस्। आज आइन्दा यस्ता अपराधीहरू फेरि दोहोरिएर नआउन्। महिला न्यायाधीश भएर नेपालमा सञ्चालन गर्ने हो न्याय भने राष्ट्रपति पनि महिला भएका बेलामा यसरी बलात्कृत भएर महिला नै मर्नुपर्ने अवस्था नेपालमा नआओस्। फेरि फेरि आएर कानुनले यसरी गाउँ गाउँमा दुनियाँ रुवाउने काम नगरोस्। एउटा राष्ट्रपतिदेखि लिएर न्यायाधीशसम्म भएका महिला हुन् यति भनेदेखि छोरा मान्छे भनेर हामीलाई सम्झिन अहिले लाज लाग्छ, घृणा लाग्छ। छोरा मान्छे जति देख्छौँ हामीलाई घृणा लाग्न थालेको छ। ती छोरा मान्छेका अनुहारमा हामीले कसरी हेर्नु? ती राक्षस हुन् जस्तो लाग्छ हामीलाई। एउटाले गर्दाखेरि यतिसम्म ल्याएको छ राष्ट्रपति महिला भएका देशमा भने हामीले न्याय कहिले पाउने हो? र त्यसलाई ल्याइयोस् यहाँ, यहाँ ल्याएर हाम्रा सार्वजनिक ठाउँमा त्यसलाई त्यो नानीलाई जसरी मारिएको छ त्यसरी मारियोस्। त्यसलाई राक्षस पोसे जस्तो पोसेर सुँगुर बनाएर जेलमा राख्ने काम नगरियोस्। सरकारले दाल भात दिएर त्यसलाई त्यहाँ राख्ने काम गर्ने काम छैन सरकारले।
सिधै फाँसी दिनुहोस्।
सिधै फाँसी भन्दा पनि त्यसले यातना पाउँदैन, चरम यातना दिएर चाहिँ फाँसी दियोस् सरकारले। यो भन्दै हाम्रो सम्पूर्ण विद्यालय र मेरा सम्पूर्ण बालबालिकामाथि फेरि यो नदोहोरियोस् भन्ने माग म सरकार समक्ष गर्दछु। एउटा महिला राष्ट्रपति भएका देशमा यो भयो भन्दाखेरि एक सुन्न र भन्नका लागि पनि हामीलाई घृणा लाग्ने यो हाहाकार समय छ। कसरी भोलि हामी बाँचेर हिँड्ने? छोरा मान्छे राष्ट्रपति हुँदा त झन् साह्रो यी घटना घट्यो भने त हाम्रो त न्यायै नहुने रहेछ। एउटै महिला राष्ट्रपति हुँदा र महिला न्यायाधीश हुँदा त हामीले न्याय पाएनौँ र खुलेर बाहिर हिँड्न सकेनौँ भनेदेखि छोरा मान्छेले हामीलाई न्याय दिन्छ भन्ने अब त्यो सोच्न पनि हामी सकेनौँ। त्यो एउटा मुर्दाले गर्दाखेरि र त्यो मुर्दालाई सार्वजनिक ठाउँमा ल्याइयोस् र फाँसीको व्यवस्था होस्। अनि हामी सबैको आत्माले पनि शान्ति, त्यो नानीको आत्माले पनि शान्ति पाओस्। अनि बालक यो अबोध भाइहरूले त्यो मान्छेले त्यसलाई जेलमा राखेर त्यो बुवासोलाई पोसेर राख्ने होइन। यो अबोध भाइले, अर्को भाइ पनि छ, यिनीहरूले आफ्नो भविष्य बनाउनका लागि पढ्न पाउन्, अनि उसको बाबाले पनि त्यसले काम गरेर खुवाओस् र पनि न्याय पाउनुहोस् र रोगी एउटा रोगको उपचार गर्न पाउनुहोस् होस्।
बाबाले
यो माग हामी सम्पूर्ण शिक्षकहरूले हामी माग गर्दछौँ। यो हामीलाई यो असह्य अत्याचार अचम्म यो के हो, यसलाई भन्ने के भन्नु, विभत्स हतियार, यसको शब्द छैन। त्यसलाई हामी मान्छे भन्दैनौँ। त्यो राक्षस पनि चरम राक्षस हो, त्यो दानव भन्दा पनि तल गिरेको मान्छे हो।
दानव हो,
मान्छे त के भन्नु त्यसलाई, पशु पनि त्यस्तो हुँदैन, पशुको पनि सीमा हुन्छ, हुलमा मिलेर बसेको हुन्छ पशु पनि। त्यसलाई के भन्नु, हाम्रो मनमै छैन त्यस्ता शब्दहरू, के भनेर त्यसलाई उच्चारण गर्ने हो। र अब यति माग गर्दै हामी अब के भन्नु र विद्यालयको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। हामी मिसहरूले त यो भनेर साध्यै छैन, यो बालबालिकाको अवस्था हेरेर हामीले त त्यो भन्ने सीमै छैन। मुटु यति रोएको छ, त्यो देखेका दिनदेखि आजसम्म हामीले खाना खानु त होइन, राति सन्चले सुतेका छैनौँ, झलझली त्यो नानी आँखामा आइरहन्छ, आइरहन्छ।
हो, आउँछ आउँछ।
एउटा आमाको भूमिका निभाएकी थिए। अब हामीले पनि स्कुलमा उसलाई हरेक समय नानी यस्तो यस्तो भनेर मिसहरूले भन्ने गर्दथ्यौँ। त्यसले कपडा लाउन नजान्दाका अवस्थादेखि हामीले सम्हालेर ल्याएका थियौँ। अब के भन्नु त्यो अवस्थालाई, त्यो विभत्स राक्षस पनि होइन, त्यो के भन्नु, त्यसको शब्दै छैन। त्यस्तो खायो अब त्यसलाई लगेर सुँगुर पोसे जस्तो पोसेर राख्ने होइन, यहाँ ल्याएर चरम यातना दिएर हाम्रो अगाडि मारियो।
कति दुःख गरेर त्यो नानीले पढेर सानो भाइ बहिनीलाई भोकै भोकै आधी पेट उसले खाएर चाहिँ उसको बुवालाई सहारा गरेर सानो भाइलाई पढाउने लेखाउने गरेर गाईबस्तु पालेर उसले दुःख गरेर यत्रो छोटो घुमेर सडक बाटो नगएर पनि छोटो बाटो भाइ बहिनीलाई अगाडि पठाएर धन्दा सबै गरेर उसले स्कुल गएर पढेर उसले के गरौँला भन्ने थियो। त्यो अपराधीले बाटैमा ढुङ्गा मुढा गरेर मारिदियो। त्यो परिवारलाई क्षतिपूर्ति त्यसको अंशबाट लिइदिनु होला, सरकारले दिनुपर्छ। हामी महिला दिदीबहिनी सबैले गएर चाहिँ त्यसको अंशबाट त्यसलाई दिलाइदिनुपर्छ। यो बुवा नानीहरूको लागि पढाउने खाने बस्ने घर यस्तो छ, यस्तो अपराधीलाई कारबाही दह्रोभन्दा दह्रो कारबाही, यसको आजीवन चाहिँ यसले यो अपराधी हामीले अनुहारमा देख्नु नपरोस्, यो गाउँमा उसलाई देख्नु नपरोस् भन्ने हामी माग गर्छौँ।
यस्तो गाउँमा भइसकेपछि अब तल्लो घर माथिल्लो घर गर्न पनि हामी सकिरहेको छैनौँ, एक्लै दुक्लै हिँड्न पनि सकिरहेको छैनौँ। हाम्रो बहिनीको यहाँ यस्तो घटना भयो। अब सबैजना देश विदेशमा हुने दाजुहरूले दिदीहरू सबै आफ्नो आफन्त सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। अब हाम्रो चाहिँ कुनै अधिकारै नभए जस्तो भयो। हामी छोरी चेली त एक्लै दुक्लै हिँड्नु नै भएन, हामी त बाँचेर हिँड्ने, हाम्रो कुनै अधिकारै रहेन यहाँ।
आजसम्म अपराधीलाई त्यस्तो कुनै कानुन बनाएको छैन भन्छ है नेपालमा। तर आजबाट हाम्रो जुन चाहिँ आकृतिको मृत्यु भयो त्यस पश्चात चाहिँ अपराधीलाई फाँसीको सजाय हुन जरुरी छ, हुनै पर्छ, यो जरुरी छ।
नेपालमा कानुन ल्याउनु
कानुन ल्याउनै पर्छ। हाम्रै
फाँसीको कानुन ल्याउनु। यस्तो अपराधीहरू विकृति बढ्दै गएको छ, यस्तो विकृति बढ्दै गएको छ।
छैन यहाँ जस्तो
यस्तो हत्याराहरू खुल्ला आम हिँडेका छन्। हामी चेलीहरू हिँड्न हामीलाई धेरै गाह्रो
धेरै गाह्रो भयो। हामीलाई अल्लो घर पल्लो घर गर्न, घाँस दाउरा गर्न एकदमै गाह्रो भइरहेको छ।
हामी कतै एक्लै दुक्लै हिँड्न पनि गाह्रो भयो। अब हिँड्दाखेरि पनि कतै त्यतातिर अपराधीहरू छन् कि भनेर हामीलाई साह्रै डर भयो। हामीलाई
तपाईँहरू नेपाल सरकारलाई चाहिँ के माग गर्न चाहनुहुन्छ? अहिले महिला हिंसा बढिरहेको छ है, महिलालाई चाहिँ धेरै चाहिँ डर छ, बाटोघाटो हिँड्न पनि डर छ। अहिले आकृतिलाई इलाममा मारेको छ, योभन्दा अगाडि पश्चिममा चाहिँ निर्मला पन्तलाई मारिएको थियो। तपाईँहरू के भन्न चाहनुहुन्छ? सरकारलाई कस्तो माग गर्न चाहनुहुन्छ? स्थानीय सरकारलाई महिला अधिकार कस्तो माग गर्न चाहनुहुन्छ?
फाँसी दिने चाहिँ
अपराधीलाई चाहिँ कानुन छैन नेपालमा, कानुन नभएर अपराधीहरू धेरै बढेका छन्। किनभने नेपालमा कानुन छैन, कानुन नभएर चाहिँ अपराधीहरू खुल्लाआम कानुन छैन, अलि दिन अलि वर्ष जेलमा राख्छ अनि हामीले छोडिदिइहाल्छ भन्ने उनीहरूको मनमा भएर चाहिँ धेरै अपराध गर्दै हिँडेका छन्।
सायद बढेको होला होइन, त्यही कारणले है।
त्यही भएर अपराध पनि बढेको। सरकारलाई के भन्न चाहन्छु भने हामी नेपालमा कडाभन्दा कडा कानुन चाहिँ बनाउनु हो। कानुन भयो भने चाहिँ मान्छे अपराधीहरू पनि डराउँछ। यही कानुन नभएर कानुन खकुलो छ नेपालमा।
फेरि फेरि त्यस्ता नगर, फेरि फेरि त्यस्तो घटना घटाउन
कानुन नेपालमा खकुलो भएको कारणले गर्दाखेरि चाहिँ अपराधीहरू धेरै बढेको हो।
धेरै बढेको छ।
नेपाली चेलीहरू हामी हिँड्न सकेको छैनौँ नेपाली कानुन नभएर। यो फाँसी हुनुपर्छ हामीलाई।
दह्रो कानुन बनाउनुपर्छ, फाँसी दिनुपर्छ अपराधीलाई, सजाय दिनुपर्छ।
अपराधीले फाँसीको सजाय, एउटालाई फाँसी हुने बित्तिकै यहाँ अपराधीहरू सबै डराउँछ र कसैले पनि यस्तो गल्ती गर्दैन।
अरू अपराधीलाई पनि डर लागोस् होइन।
हामी नेपाली चेलीहरू हिँड्नै भएन,
गल्ती गर्नु नहुने रहेछ भन्ने
आकृति जस्तो चेली अरू
हिँड्नै भएन।
सोच्न पनि नसकोस् क्या, त्यस्तो खाले कानुन बनोस्।
आकृति नबन्नु होइन। त्यसै गरी होइन
त्यो नेपाली त्यो बच्चाको के दोष थियो भन्नु त?
के गल्ती थियो र, के दोष थियो होला?
स्कुलको ड्रेसमा बाटोमा ढुकेर त्यसरी जबरजस्ती रेप गरेर त्यसरी मार्नु भनेको सानो कुरो होइन। त्यसलाई फाँसी हुनुपर्छ, त्यसलाई फाँसी हुनुपर्छ।
फाँसी नै
रोशन राई चाहिँ कस्तो प्रकृतिको मान्छे हो योभन्दा अगाडि समाजमा?
पहिलेदेखि अब आफ्नो नैतिक अनैतिक जस्तो होइन, दादागिरीपन होइन, सानैदेखि हामी पनि एउटै स्कुलमा पढेको, सानैदेखि बच्चाहरूले हेप्ने होइन, हाम्रो दाजुहरूबाट हामी चाहिँ सेफ हुन्थ्यौँ। किनभने अब म चाहिँ यो अब जुन यस्तो अनैतिक अब जुन आपराधिक कार्यहरू भइरहेको खण्डमा चाहिँ म के भन्न चाहन्छु भने, किनभने अब अपराधीहरूले किनभने अब थोरै अब नेपालको कानुनमा कस्तो छ त, थोरै अब जुन अब धरौटी तिरेर निक्लिनेदेखि लिएर होइन कति वर्ष जेल सजाय भन्ने छ। किनभने अब धनीमानीको कुनै होइन अब आर्थिक अवस्थाले सम्पन्न मान्छेले गर्यो यदि भने त उसले अब धरौटीतिर निक्लिन पाउँछ भने त्यस्तो आपराधिक कार्यहरू त बढेर जान्छ नि त समाजमा होइन। किनभने अब हेर्नुहोस् न, तपाईँ कुनै पनि आपराधिक कार्यहरू गरेर होइन अपहरण गर्ला, कुनै अब भनौँ न अपहरण गरेर कुनै पैसाको माग गर्ला होइन, तपाईँलाई अब भनौँ न अपहरण गरेर 10 लाख रुपियाँ माग गर्यो भने धरौटी 5 लाखमा छुट्छ भने 5 लाख रुपियाँ फाइदा देखेर गर्ने भयो नि त, अब बढ्ने भयो नि त आपराधिक कार्यहरू बढ्ने भयो। त्यसैले अब नेपालको कानुनमा चाहिँ के हो भने धरौटी र अब जेल सजाय जलान मात्रै होइन, किनभने अब फाँसीकै सजायको व्यवस्था गर्नुपर्छ। किनभने अब सरकार राष्ट्र एउटा समृद्ध बन्नको लागि अब एउटा देशदेखि एउटा परिवार नै बलियो हुनुपर्छ। किनभने अब हेर्नुहोस्, कुनै पनि ठाउँमा बजार क्षेत्रमा सेक्युरिटी टाइट भयो भनेर होइन, किनभने गाउँ बस्ती बस्तीमा पनि त्यस्तो आपराधिक कार्यहरू घटिरहेको छ। किनभने यहाँ पनि धेरै सुनिन्छ, हिजोको त्यो सङ्कटकालीन अब अवस्थामा कति मान्छेहरू मरे, उनीहरूको अझैसम्म अब कुनै पनि उनीहरूको अब भनौँ न न्याय पाएको छैन। किनभने हेर्नुहुन्छ भने तपाईँहरू दरबार हत्याकाण्ड हेर्नुहुन्छ तपाईँहरू, यो जुन हाम्रो यो राणाकालीन शासनमा जुन हाम्रो राजाको एउटा सत्ता, जुन राजाको एउटा परिवार थियो, उनीहरूको सन्तानलाई नै सखाप गरेको थियो। त्यो तीसम्मको ठुलो काण्डहरूको आजसम्म फैसला आएको छैन भने यस्तो सानो सानो अब भनौँ न यस्ता यस्तो अब भनौँ बलात्कार पछि अब हत्या गरिन्छ भने यस्तो अब आपराधिक कार्यहरूको चाहिँ कसरी अब राज्यले कन्ट्रोल गर्छ त होइन। किनभने भोलिको दिनमा अब यसरी अब एउटा पैसाको भरमा तिरेर धरौटी तिरेर आफ्नो जेल सजाय अब सकेर आएर पनि त्यसले आपराधिक कार्य गर्ने भयो नि त। किनभने त्यस्तोहरूलाई अब जेल जलान र अब जेल जलान र उनीहरूलाई धरौटी मात्रै नभई फाँसी जलान गर्नुपर्छ। किनभने म एउटा अब पुरुषको हितले अब म मेरो पनि चेलीहरू छ, मेरो पनि आफ्नै बहिनीको नाताले म बोल्न चाहन्छु। किनभने आखिरीतिर मेरो बहिनी नै हो। अब म उसको सँग म उसको हरेक कुरा जान्ने मान्छे हो, एकदम सोझी होइन। अब हाम्रो भनौँ न मनमा बसेको एकदम अब प्यारो मान्छे एकदम होइन भनौँ न। अब उसले अब त्यस्तो अब अनैतिक व्यवहार गर्ने मान्छे होइन, नक्कल सकल गर्ने मान्छे होइन। किनभने उहाँ अघि एउटा कुरा आएको थियो, किनभने उसले निम्न वर्गको उसले एउटा अब जीवनमा पहिलोचोटि अब लिपस्टिक पाउडर लगाएको भनेको हाम्रो सांस्कृतिक अब राईहरूको सांस्कृतिक अब यो चाडपर्व साकेला उधौली पर्व उभौली पर्वको बेलामा जुन हामीले सांस्कृतिक नृत्य गर्नको लागि लगाइएको पोसाक थियो, पोसाक र जुन हामीले अब लगाइनु पर्ने, सिँगार गर्नुपर्ने थियो, त्यही दिन मात्रै उसले लिपस्टिक पाउडर लगाएको फेला परेको थियो। किनभने निम्न वर्ग र उसको पारिवारिक अवस्था भनौँ अब सानैदेखि आमा नभएको अवस्थामा अब बाबु पनि अशक्त, अनि दुईजना भाइहरू र यत्रो परिवार 16 वर्षको मान्छेले अब चलाउनु भनेको त्यति सानोतिनो कुरा होइन। कसैले यो प्रगति देखेर कुदृष्टि लगायो, या यो प्रगति देखेर कसैले आरिस गर्यो। हेर्नुहोस् भाइ, हेर्नुहोस् अहिले रोइरहेको छ, किनभने उसको आँसुलाई हेरेर मेरो पनि अहिले आँसु आउन सक्छ। हेर्नुहोस्, अब यसरी देशमा यसरी आपराधिक कार्यक्रमहरू गर्नेहरूलाई जेल चलान र धरौटी तिरेर मात्रै हुँदैन, फाँसी गर्नु पर्यो भन्ने मेरो एउटा सरकार समक्ष माग जान्छ। किनभने म पनि भोलि गएर एउटा सरकार समक्ष कुनै पनि अब भनौँ न सरकार समक्ष प्रत्यक्ष रूपमा समावेश हुने मान्छे हो। किनभने म एउटा राष्ट्रको नागरिक र अब कुनै पनि चेलीबेटीको आफ्नो माइती भएको कारणले यति कुरा भन्दै म अपराधीले फाँसी दिनुपर्छ भन्ने अब सबै समक्ष यो नेपाली मात्र होइन, नेपालमा भएका सम्पूर्ण राष्ट्रिय देश विदेशमा छरिरहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा यस्तो आपराधिक कार्यक्रम गर्नेहरूलाई फाँसी हुनुपर्छ भन्ने आवाज हामी सबैले जुटेर उठाउँ भन्ने।
के भन्छौ साथीभाइ हो, सबै भन्नु।